नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी संगठनभित्र गलत काम गर्ने छुट कसैलाई नभएको स्पष्ट पार्नुभएको छ। बुधबार ललितपुरमा ट्राफिक प्रहरी परिसर 7 दोबाटोको नवनिर्मित भवनको उद्घाटन गर्दै महानिरीक्षक खनालले गलत काम गर्ने प्रहरी प्रमुख र जवान जोसुकैलाई पनि कारवाही गर्ने चेतावनी समेत दिनुभयो। गलत काम गर्नेहरू प्रहरी संगठनभित्र बस्न नसुहाउने भन्दै उहाँले केही व्यक्तिले गलत काम गर्दा समग्र प्रहरी संगठन बदनाम भएको उल्लेख गर्नुभयो। खनालले सरकारले दिएको जिम्मेवारी प्रहरीले इमान्दारितापूर्वक पूरा गरेको दावी गर्दै केही दिनभित्रै प्रहरीले राम्रो काम गरेर देखाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यस्तै उहाँले प्रहरीले कुनै पनि घटना नलुकाई पारदर्शी गर्नका लागि पनि प्रतिबद्ध रहेको धारणा राख्नुभयो। कार्यक्रममा महानगरीय ट्राफिक भवन निर्माणमा सहयोग गर्ने दाताहरूलाई सम्मान गरिएको थियो भने उत्कृष्ट प्रहरी अधिकारीहरूलाई पुरस्कृत गरिएको थियो। करिब 2 करोड 16 लाख रुपैयाँको लागतमा स्थानीयको सहभागितामा उक्त भवन निर्माण गरिएको हो।